इपिएस एग्रिकल्चरको एक्जाम डेट 2026 सम्बन्धी केही अपडेट तथा जानकारीहरू अनेक छु साथीहरू। नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै नै हुन्छ होला। कोरियन भाषाको नयाँ फर्म भरेर धेरै साथीहरू बस्नु भएको छ, जुन चाहिँ अहिले चाहिँ मेनु एग्री सर्भिस फिसरीतर्फ चाहिँ फर्म खुलिएको थियो र त्यो फर्म चाहिँ तपाईँहरूको जुलाई 27 तारिकदेखि अगस्तको 5 तारिकसम्म चाहिँ कोरियन भाषाको फर्म भर्ने मिति रहेको थियो र त्यसमा पनि धेरैजना साथीभाइहरूले फर्म भर्नुभएको छ। लगभग लगभग 75,000 भन्दा बढीले चाहिँ योपालि चाहिँ कोरियन भाषाको नयाँ फर्म भर्नुभएको छ है साथीहरू। यति हजार भनेर चाहिँ यो सेक्टरमा यति हजार भनेर चाहिँ अहिले कुनै पनि अपडेट चाहिँ आएको छैन। र आज चाहिँ मैले विशेष गरी एग्रिकल्चरतर्फको चाहिँ जानकारीहरू लिएर आएको छु। तपाईँहरू धेरैजना साथीहरूको कोरिया जाने सपना रहेको छ र कोरियन भाषा पढ्दै हुनुहुन्छ भने तपाईँहरूले निरन्तर गरिरहनु होला साथीहरू, नछोड्नु होला। कसैको हुन्छ, कसैको ढिलो हुन्छ, कसैको चाँडो हुन्छ, अवश्य एक दिन कोरिया जाने सपना सबैको पुरा हुनेछ। त्यसैले साथीहरू कोरियन भाषा पास गर्नको लागि एकदम तपाईँहरूले दिन रात पढ्नुहोस्, मेहनत गर्नुहोस् न, 16-17 घन्टा पढ्नुहोस् साथीहरू, पढ्नुपर्छ है। तपाईँहरूको इपिएसको न वर्ड मिनिङहरू याद गर्नुहोस्, वर्ड मिनिङ इम्पोर्टेन्ट हुन्छ, ग्रामरहरू इम्पोर्टेन्ट हुन्छ, संयोजकहरू इम्पोर्टेन्ट हुन्छ, फिनखानी इम्पोर्टेन्ट हुन्छ, क्वेसनहरू एकदमै इम्पोर्टेन्ट हुन्छ साथीहरू। बुकहरू रिभिजन गर्दै गर्नुहोला। र तपाईँले परीक्षा दिने हल भनेको युबिटी कोरियन भाषा परीक्षा हुने भवन चाहिँ भैँसेपाटी ललितपुरमा रहेको छ, जुन चाहिँ तपाईँहरूको यस्तो प्रकारको रहेको छ फोटो तथा एक्जाम हल। तपाईँहरूलाई एकदमै ग्रामरको इम्पोर्टेन्ट छ। कोरियन भाषा पास गर्ने हो भने ग्रामरमा ध्यान दिनुपर्ने हुन्छ साथीहरू। संयोजक, निपात होइन, हरेक चिज रहेको छ। ग्रामर एकदमै फुल्ली कम्प्लिट गर्नुहोला, रिडिङ लिसनिङ प्र्याक्टिस गरिरहनु होला, सेट क्वेसनहरू गर्दै गर्नुहोला साथीहरू। बुकबाट क्वेसनहरू आउने गर्दछ, बुकलाई चाहिँ एकदमै फोकस गरेर तपाईँहरू चाहिँ पढ्नुहोला, पढिराख्नुहोला र ट्याबमा क्वेसनहरू पनि दिनुहोला। र एक्जाम पास गर्नु मात्र ठुलो कुरा होइन साथीहरू, त्यसमा चाहिँ एक्जाममा 40मा 40 मिले तापनि कलर भिजनको कारणले गर्दाखेरि धेरैजना साथीहरू फेल हुने गर्दछ। त्यसैले एक्जामको साथसाथै तपाईँहरूले कलर भिजन पनि प्र्याक्टिस गरिरहनु पर्ने हुन्छ। एक्जामको ट्याबभित्रमै ट्याबमा एक्जाम सकेपछि तपाईँहरूको त्यहाँ कलर भिजन हुन्छ। कलर भिजन बिग्रेको कारणले गर्दाखेरि धेरैजना फेल हुने गर्दछ। कलर भिजन पनि चेक गर्दै पढ्दै गर्नुहोला। र अब चाहिँ होइन धेरै साथीहरूको इम्पोर्टेन्ट कुराहरू भन्दाखेरि चाहिँ कलर भिजन एकदम इम्पोर्टेन्ट छ। रिडिङ लिसनिङ ग्रामरहरू राम्रोसित पढेर एक्जाम दिनुहोला। र एक्जामको नोटिस चाहिँ कहिलेसम्म आउँछ भन्ने कुरामा चाहिँ अब साथीहरू एक्जामको नोटिस आउनलाई धेरै महिना बाँकी छैन। कोरियन भाषाको फर्म भरेको एक महिनाभित्रमा चाहिँ नोटिस आउनुपर्ने हुन्छ। त्यसैले साथीहरू अहिलेसम्म चाहिँ एक्जामको डेटहरू चाहिँ फिक्स भएको छैन, तर पनि होइन यही सेप्टेम्बर महिनाभित्रमा आउन सक्ने सम्भावना हुन्छ साथीहरू। त्यसैले जुनसुकै बेला पनि नोटिस आउन सक्ने हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ होइन अहिले चाहिँ एक्जामको चिन्ता लिनुभन्दा त पहिला होइन आफ्नो पढाइलाई फोकस लिनु होला। एक्जामको डेट आए तापनि तपाईँहरूलाई म्याक्सिमम् एक्जामको टाइम धेरै हुन्छ है, तयारी गर्नलाई टाइम धेरै पुग्ने गर्दछ। त्यसैले तपाईँहरू नआत्तिकन एक्जामको लागि तयारी गर्दै गर्नुहोला। एग्रिकल्चरतर्फको साथीहरू एकदम विशेष गरी ध्यान दिनुहोला होइन। एग्रिकल्चरको नोटिसहरू चाहिँ सेप्टेम्बरमा आउन सक्ने सम्भावना हुन्छ। सुरुमा म्यानुफ्याक्चरको एक्जाम भयो भने दोस्रोमा एग्रिकल्चरको एक्जाम हुने सम्भावना रहेको छ।